जेठा छोरा रामबहादुर घले परियार, जो नेपाल कम्युनिस्ट पार्टी माओवादीमा आबद्ध भएर त्योभन्दा अगाडि मसालमा आबद्ध भएर तनहुँको कम्युनिस्ट आन्दोलनको लगभग उहाँ पहिलो पुस्ताभित्रै पर्नुहुन्छ रामबहादुर घले। त्यति बेलादेखि काम गर्दै आउनुभयो। अनि हाम्रो आमा रामबहादुरजी, भाइ रम्बर हो नि त गोविन्द, अनि बहिनीहरू, बुहारीहरू लगायत सम्पूर्ण परिवारहरूमा हामी गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ।
गोविन्द। गोविन्द।
मेरो व्यक्तिगत तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट, प्रेस सेन्टर नेपाल केन्द्रदेखि जिल्लासम्मको तर्फबाट र प्रगतिशील लेखक सङ्घ तनहुँको तर्फबाट, सबैको तर्फबाट हामी सम्पूर्ण परिवारमा गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ। आज हामी यो घरमा आइरहँदा हामीले दुई भाइ छोराहरूमध्ये एक भाइ चाहिँ परम्परागत संस्कृति अनुसार काजक्रिया गर्नुभएको छ, सेतो कपडा लगाएर चोखो बसेर भने एक भाइ चाहिँ बाहिरै बस्नु भएको छ, हामीसँगै रहनु भएको छ। अब परिवारलाई, आफन्तजनहरूलाई यो अलिकति अनौठो पनि लाग्न सक्छ, नयाँ पनि लाग्न सक्छ। यसमा चाहिँ म के भन्न चाहन्छु भने रामबहादुर घलेप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो नेपाली समाज परम्परागत समाजमा पहिलादेखि चलिआएका चलनहरू, राम्रा चलनहरूलाई हामीले अनुसरण गरेर जाने हो, त्यसलाई निरन्तरता दिँदै जाने हो, त्यसलाई बचाउँदै जाने हो। र जति पनि केही चलनहरूले हाम्रो जीवन व्यवहारमा, व्यक्तिगत, सामाजिक, पारिवारिक जीवनमा अलिकति असर छ भने त्यसलाई चाहिँ हामीले रूपान्तरण गर्दै, चेन्ज गर्दै अनि मानव र समाज अनुकूल बनाउँदै लिएर जानु हाम्रो दायित्व पनि हो। त्यही अनुसार हिजोको 13 दिनको एउटा चाहिँ कठोर काजक्रियाको परम्परालाई अलिकति तोडेर त्योभन्दा अलिकति अगाडि बढेर रामबहादुरजीले जसरी अलग बसेर बुवाप्रति सम्मान प्रकट गर्नुभएको छ, त्यसको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हार्दिक रूपमा कदर गर्दछ, त्यो स्वागतयोग्य छ। र फेरि भाइ जो काजक्रियामा बस्नु भएको छ, आदरणीय आमा पनि बस्नु भएको छ परम्परागत संस्कृति अनुसार, उहाँहरूप्रति पनि सम्मान छ। किनभने हामीले अहिले नेपालमा के भनेका छौँ, सामाजिक संस्कृति तपाईँ हामीलाई कस्तो ठिक लाग्छ, यो धर्मनिरपेक्ष देश छ अहिले, तपाईँलाई चाहेको धर्म तपाईँले मान्न पाउनुहुन्छ भनेको हो नि। राष्ट्रले आफ्नो मात्रै धर्मलाई पेवा बनाउनु हुँदैन, राष्ट्रले राष्ट्रको धर्म हुँदैन, तर व्यक्तिका धर्म हुन्छन्। तपाईँ जुन धर्म तपाईँले मान्न पाउनु चाहनुहुन्छ त्यो धर्म मान्न पाउनुहुन्छ भनेर धर्मनिरपेक्षताले भनेको, त्यसको मर्म त्यहाँनिर छ। तर अलिकति त्यसको व्याख्यामा अलिकति फरक भएको कारणले धर्मनिरपेक्षताको बारेमा धेरै प्रश्न उठिरहेका छन्। त्यो भनेको धर्ममा तपाईँ स्वतन्त्र हुनुहुन्छ है, हरेक जनसमुदायहरू आफूले चाहेको धर्म मान्न स्वतन्त्र हुनुहुन्छ भने त्यही धर्म अनुसार का जुन संस्कृतिहरू पहिलादेखि चलिआएका छन् त्यो संस्कृतिलाई पनि तपाईँले आफ्ना पुर्खाहरूलाई, आफ्नो बुवा आमाहरू, हाम्रा अभिभावकहरूलाई सम्मान गर्दै, आदर गर्दै उहाँहरूको जीवनकालमा पनि सम्मान गर्ने र मृत्यु पर्यन्त पनि उहाँहरूले आफ्नो जीवनकालमा गरेका राम्रा कुराहरूलाई अनुसरण गरेर समाजलाई पनि त्यो बाटोमा पथ प्रदर्शन गराउँदै अगाडि बढ्ने चाहिँ हाम्रो दायित्व हो। र रूपान्तरित संस्कृतिको लागि उहाँ जसरी अगाडि बढ्नु भएको छ त्यसको पनि व्यक्तिगत रूपमा हामीले सम्मान गर्छौँ। माओवादी पार्टीले फेरि हिजो के भनेको थियो भने, हिजो त हाम्रो मान्छे मर्ने बित्तिकै हामी पैदल यात्रा गरेर कैयौँ ठाउँमा आफन्तहरूलाई खबर पुर्याउनु पर्थ्यो। अहिलेको जस्तो सूचना सञ्चार थिएन, यातायातको व्यवस्था थिएन, हामी सबैजना एउटा छुट्टै युगमा थियौँ। त्यति बेला यातायात सञ्चार केही कुरा पनि थिएन। हामीले आफन्त भेट्नको लागि, खबर पाउनको लागि पनि 13 दिनभन्दा बढी नै कुर्न पर्थ्यो। त्यो आधारमा चाहिँ यति धेरै दिनहरू राखिएको थियो। अब अहिले चाहिँ अलिकति 5 दिनमा, 7 दिनमा, 3 दिनमा होइन, गुरुङहरूको त झन् तेस्रो दिनमा त सबै काजक्रियाहरू उम्किसकेको हुँदो रहेछ। यसलाई चाहिँ हामीले मानव जीवनलाई कसरी सहज बनाउन सकिन्छ, आफ्नो विचार अनुकूलको, समाज अनुकूलको बनाउन सकिन्छ भनेर आफ्नो तरिकाले जसरी अनुसरण गर्न हामी चाहन्छौँ त्यसरी अनुसरण गर्न पाउनुपर्छ, हुन्छ भन्ने सोचले मैले रामबहादुर घलेको सांस्कृतिक रूपान्तरण प्रतिको जुन एउटा चाहिँ प्रयत्न उहाँले गर्नुभयो त्यसको सम्मान गर्न चाहन्छु।
व्यक्तिगत हालिदिन्छु।
पार्टी, माओवादी पार्टीले त्यसको सम्मान गर्छ र परम्परागत रूपमा गरिएको यो संस्कारलाई पनि हामीले सम्मान गर्छौँ। त्यसकारण यसलाई अन्यथा नलिकन आगामी दिनमा हामीले जसरी हाम्रो जन्म संस्कार, मृत्यु संस्कार, विवाह संस्कार, अरू पनि संस्कारहरू जसरी हामीले चाहन्छौँ त्यसरी नै अगाडि बढेर जानुपर्छ।
मेरो पठाइ।
अहिले विवाह संस्कार पनि कति खर्चिलो महँगो भएको छ, हेर्नुहोस् त। हिजो त दुलाहा दुलै माइतबाट वा दुलाको घरबाट दुलैको घर जाने आउने, आफ्नो परिवारलाई भोज सोज खुवाउने दियो भने छोरीलाई केही उपहार दिने मात्रै थियो। अहिले त पश्चिमा संस्कृतिले हामीलाई के गर्यो, कहिले हल्दी गर्ने, कहिले मेहन्दी गर्ने, कहिले के के गर्ने भनेर यो चाहिँ बच्चा जन्मिँदादेखि लिएर विवाह गर्दा, व्रतबन्ध गर्दा, अझै गुन्यो चोलो गर्ने अरे अनेक अनेक संस्कारहरू थुपरेर नेपाली समाजले, हाम्रो परिवारले, हामी निम्न आय भएका व्यक्तिहरूले त यो समाजमा बस्नै नसक्ने गरी, परम्परा र संस्कृतिमा रमाउनै नसक्ने गरी त्यसरी चाहिँ हाम्रा गलत संस्कार संस्कृतिहरू थोपरिँदैछन्। ती गलत संस्कार संस्कृतिहरूलाई अङ्गीकार नगरिकन, कसैको सिको नगरिकन, नकारात्मक कुराहरूमा, गलत कुराहरूमा आयातित संस्कृतिलाई भित्र्याउनको निम्ति कसैको अनुसरण नगरिकन एक्लै भए पनि समाजमा सही ढङ्गले समाजलाई अगाडि बढाउनको लागि हामी लागिरहनुपर्छ। यो प्रयत्न यो परिवारले जुन गरेको छ त्यसको चाहिँ म हार्दिक कदर गर्दै फेरि पनि हाम्रो दिवंगत बुवा हर्कबहादुर घले परियारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारहरू, छोरा छोरीहरू, बुहारी ज्वाइँहरू लगायत सम्पूर्ण आफन्त, इष्टमित्र, समाज सबैप्रति गहिरो समवेदना प्रकट गर्दै पार्टीको तर्फबाट म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रेस सेन्टर नेपाल, प्रगतिशील लेखक सङ्घ, नेकपा माओवादी केन्द्र तनहुँ लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो शोक मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। लाल सलाम।